झापाको बिर्तामोडमा आज एमाले शक्ति प्रदर्शन गरेको छ। झापाको बिर्तामोडमा आज एमालेका नेता कार्यकर्ताहरू भेला भएर हजारौं संख्यामा आज बाटोमा निस्केर मुक्ति चोकदेखि पूर्व पश्चिम उत्तर दक्षिणका मार्गहरूमा उनीहरूले शक्ति प्रदर्शन गरेका छन् र हजारौं संख्यामा आएका नेता कार्यकर्ताहरू एमाले आज अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकारलाई चेतावनी दिँदै र उनीलाई शक्ति देखाउँदै आज शक्ति प्रदर्शन गरेको छ एमाले। र बिर्तामोड लगायत जिल्लाका ठुल्ठुला सहरहरूमा र नेपालका ठुल्ठुला सहरहरूमा एमाले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ र अहिलेको सरकार हाहाहु गरेर बनेको सरकार भनेर केपी ओलीले पनि टिप्पणी गरेको छ र अहिलेको सरकारदेखि एमालेका नेताहरू कार्यकर्ताहरू र हामी कोही पनि डराउँदैनौँ भनेर एमालेका नेता कार्यकर्ताहरूले भनेका छन् र यो सरकारले राजीनामा दिएर संसदको पुनर्स्थापना हुनुपर्छ र संसद बिउतिनुपर्छ भनेर माग गरिरहेको छ र आफ्नो शक्ति देशका ठुल्ठुला सहरहरूमा देखाइरहेको छ। र आज यति साह्रो एमालेको नेता कार्यकर्ताहरूको भिड थियो कि बिर्तामोडमा आज त्यो हेर्दाखेरि एमालेलाई कुनै पनि यो जेनजी आन्दोलनले कुनै पनि फरक परेको छैन जस्तो देखिन्छ र जेनजी आन्दोलनले कुनै पनि प्रभाव र कुनै असर नपरेको जस्तो एमाले पार्टीमा देखिन्छ। किनभने एमाले पार्टीमा यति साह्रो भिड र यति साह्रो कार्यकर्ता र यति साह्रो आज पनि एमालेको समर्थनमा जनताहरू छन् कि धेरै नै छन् भनेर आजको यो शक्ति प्रदर्शनले देखाएको छ। र देशका विभिन्न ठुला सहरहरूमा पनि यसै गरी एमालेको भिड र एमालेका कार्यकर्ता धेरै नै देखिएका छन्। र यसो विचार गर्दाखेरि अहिलेको आन्दोलनले, जेनजी आन्दोलनले र जेनजी आन्दोलनले सत्ता र केपी ओलीको सरकार ढालेपछि पनि एमालेमा कुनै पनि असर र कुनै नराम्रो असर परेको छैन जस्तो देखिन्छ। किनभने यति साह्रो एमालेमा अहिले पनि मानिसहरू र कार्यकर्ताहरू छन् कि उनीहरू यति साह्रो छन् कि आउँदो चुनावमा पनि एमाले नै विजयी हुन्छ जस्तो देखिन्छ। र यता जेनजी आन्दोलनको क्रममा काङ्ग्रेस, माओवादी र रासपा स्वतन्त्र भएका छन् भने एमाले अहिलेसम्म पनि बलियो जस्तो देखिएको छ र एमाले डगमगाएका छैन र एमाले अहिले जेनजी सरकार र जेनजीहरूसँग झुकेको छैन र उनले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ।